यो एकदम गलत कुरा हो। मेरो झाँक्रीको काम म गरिरहेको छु र जति मैले सेवा दिएको छु, दिइरहेको छु। एउटा गीत पनि के हो भने एउटा ट्रिटमेन्ट हो क्या, हाम्रो उपचार जस्तो हामी मन्त्र र गीत एउटै एउटै शीर्षै लयमा जान्छ र कुनै फरक छैन। एउटा कलाकारी क्षेत्रबाट पनि कसैलाई पुरा डिपमा परेका, डिप्रेसनमा परेका शिकारहरूलाई चाहिँ त्यो गीतको धुनले चाहिँ यति मेडिसिन दिन्छ कि आनन्द रूपले चाहिँ तपाईँको छुट्टै एउटा औषधि छुट्टै तरिकाले उसको धुनबाट गरिरहेको हुन्छ भने म झाँक्रीबाट पनि तपाईँहरूलाई त्यति खुसी बनाउनु।
यो दोकान त्यो चामल राखेको दोकान त हो नि गुरु।
के दोकान त खै, यो चामल दोकान हो, ठिकै छ। तपाईँले
यहाँ धेरैजना भक्तजनहरू तपाईँबाट चाहिँ यही चामल लिएर आउँछन्, भेटी चढाउँछन्।
सोचेर गलत ठिक छ, तपाईँको सोचै अलिकति गलत पर्यो। यो दोकान होइन नि, एउटा यो भनेको एउटा आस्था। तपाईँ परमात्मालाई आस्था गर्नुहुन्छ नि, तपाईँ घरको कुलकुलाई नि मान्नुहुन्न, पूजा अर्चना गर्नुहुन्न हो।
मान्छौँ, गर्छु।
त्यही पूजा अर्चना गर्नलाई तपाईँलाई सिकाएको, हामीले बाटो देखाइदिएको मात्र। यसरी तपाईँ हस्पिटल गएर औषधि खानुहुन्छ।
हामीले लगाइदिएको छ।
टुना मुनाले त अहिलेसम्म घरले छोरा पाएर चाहिँ यहाँ मन्दिरमा ल्याएर दर्शन गरेर देउता ढोकाएर जाँदा बोल्नै पर्छ।
यो सत्यता
उहाँले के के नै गर्नुभयो र उहाँ 20औं वर्ष बस्ने त होइन नि, होइन? कहिलेकाहीँ मान्छेले डा इच्छा गरेर गरिखाएको देख्न नसकेर होइन, तपाईँबाट सम्बन्ध छुट्याएर टाढा पुऱ्याएको थियो। तपाईँ रुँदै हिँड्नु भएको थियो नि अस्ति नैतिर, मलाई माया लाग्थ्यो, छटपटेर हिँडिराख्नु भएको थियो। मैले यसो सम्झेँ, पक्कै नै यो दुखीको पनि कुनै न कुनै भगवान् आएर त्यो समय चाँडै नै देखाइदिन्छ भने मैले त्यो सोच विचार मेरो मनमा आएको थियो। मैले फ्याट्ट हावाहुरी रोक्नको लागि तपाईँ हावा आएको बेलामा, पानी आएको बेला आउनुहोस् त, म रोकेर देखाउँला।
गराउँदा
अनि
झन् पानी पर्यो भनेर भन्छन् गुरुले त्यो गरेदेखिबाट।
मैले देशभरिको हावा हुरी रोक्छु भनेर भनेको होइन। म आफू बसेको ठाउँमा साइड सेप भनेको चाहिँ कुनै देउतालाई मैले चाहिँ एउटा इन्द्रलाई मानौ कि विष्णुलाई मानौ कि 33 कोटी देवी देउता सिंहभूमि नागनगिनीलाई चाहिँ ल परमेश्वरी आज चाहिँ यो आकाशबाट आएको यो होइन, यो पानी भनौँ, चट्याङ भनौँ, आदि हुरी यो यसलाई चाहिँ हटाउनु पर्यो परमेश्वरी भनेर मेरा देउतालाई सम्झेपछि त्यो आफै खुल्दै आयो।
लाई कारवाही
हुनैपर्छ भनेर भोलि आन्दोलन होला, भोलि यहाँनिर चाहिँ जे पाए त्यही होला, भोलि मेरो केन्द्र घेरिएला, यसको जिम्मा को लिने? तपाईँ लिने हुन्छ।
यो अलिकति
हेपा प्रविधिमा गयो क्या यो समाज, कली प्रविधिमा गएको छ। त्यही कली तपाईँलाई लाग्यो।
तपाईँले छ क्या
मलाई भन्नुभयो, मलाई पनि ढाल्दैन, कति सजिलो भनिदिएको छ क्या, मलाई पनि हानेर ढाल।
होइन, त्यो त तपाईँको दर्शक जनताहरूले तपाईँमाथि विश्वास गर्यो भनेर चाहिँ मैले भनेको।
अनि तपाईँले कति सजिलो पाराले भन्नुभएको छ, मलाई ढालिदेऊ भनेको छ।
नढाले पनि मलाई काम नि त बनाइदिनुहोस्।
अनि तपाईँलाई काम नि बनाइदिनु, देउता आउँछ कि आउँदैन अब मैले यसो अनुहार हेरेर थाहा हुँदैन।
तपाईँलाई
अब तपाईँभित्र देउता छ कि छैन, तपाईँतिर दानव छ कि मानव छ कि तपाईँसँग भगवान छ कि।
होइन, एक्सपेरिमेन्ट गरौँ न त, आज शक्ति हेरौँ न त। ल गुरु, त्यही नै
ओहो, तपाईँ त बहुत जिद्दी मान्छे, अलिकति करेन्टै लाउनु पर्ला जस्तो लाग्छ। अलिकति यस्तो घमण्डले त चल्दैन त संसार।
एउटा दुईटा
तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा क्यामेरा, लगभग आठवटै भनौँ। तपाईँहरू आठवटा क्यामेरा छ। तपाईँहरूलाई साँच्चीकै यो चमत्कार हेर्न मन लाग्छ, साँच्चीकै तपाईँभित्र के छ त्यस्तो लाग्छ भने आज कुनै घाट होइन, कुनै घाटमा, कुनै च्यान घाट, कुनै अब जङ्गलको जस्तो, अब जङ्गलमा जाँदा त आउँदैनन् होइन, तर घाटमा चाहिँ पक्कै सकिनँ, तपाईँलाई देखाउन सकिनँ भने म जिन्दगीमा झाँक्री हुँ भनेर ढ्याङ्ग्रो बोकेर म लाइफमा हिँड्दिनँ।
यदि कमाउन आउँछ
ल, यो मैले दिएको प्रतिबद्धता भयो तपाईँलाई।
रेकर्डै छ गुरु।
रेकर्डेक तपाईँले गरिराख्नुहोस्, अझै यति मात्र क्यामेरा होइन क्या, अझै तपाईँहरूको साथी बोलाउनुहोस्, तर मैले भनेको ठाउँमा हिँड्नु। तपाईँलाई त्यसले नखाला, तर तपाईँ मध्याह्न 12 बजे ठ्याक्क घडी हेर्नुहोस्, म बलि हान्छु। मैले रगतको बलि जब मैले चढाउन लागेको बेलामा कुनै चिज केही न केही बनेर तपाईँबाट आएको हुन्छ, तपाईँको क्यामेराले मजाले खिचेर सबैलाई देखाउन सक्नुहुन्छ होला।
हेरिराखे
कहिले गर्ने भन।
चामलले हिर्काएर यहीँ थलीमा झाँक्रीले एकजना लेडिज मार्नुभयो एक मुठी चामलले। अहिले ती झाँक्री 10-15 वर्षको लागि जेलमा हुनुहुन्छ, सेन्टर जेल कतातिर भद्रमा हुनुहुन्छ। तपाईँलाई मैले यो चामलले हिर्काउँला, तपाईँको कालै यहाँ होला रे, तपाईँलाई डर लाग्दैन? रगतले नै चल्छ, यो धड्कन बिना बाँच्न सक्दैन, यो सास बिना बोल्न सक्दैन, यो आँखा बिना यो संसार हेर्न सकिँदैन। सबै एउटै मन त हो नि, तर सोचाइ मात्र फरक छ यहाँ। सोचाइ अनेक थरी भएका मान्छेहरूले अनेक थरी कुरा गर्छन्।
तर भन्नेले कमेन्टमा भन्नेले त बुढीले चाहिँ अब के अरे झाँक्रीले चाहिँ बुढीमाथि इन्भेस्टमेन्ट गरेर चाहिँ हुन्छ नि आफ्नो यो गरिरहेको कामलाई चाहिँ अलिकति धरापमा राखेको पनि कुराहरू आउँछ।
होइन होइन, त्यो एकदम गलत कुरा हो। मेरो झाँक्रीको काम म गरिरहेको छु र जति मैले सेवा दिएको छु, दिइरहेको छु। एउटा गीत पनि के हो भने एउटा ट्रिटमेन्ट हो क्या, हाम्रो उपचार जस्तो हामी मन्त्र र गीत एउटै एउटै शीर्षे लयमा जान्छ र कुनै फरक छैन। एउटा कलाकारी क्षेत्रबाट पनि कसैलाई पुरा डिपमा परेका, डिप्रेसनमा परेका शिकारहरूलाई चाहिँ त्यो गीतको धुनले चाहिँ यति मेडिसिन दिन्छ कि आनन्द रूपले चाहिँ तपाईँको छुट्टै एउटा औषधि छुट्टै तरिकाले उसको धुनबाट गरिरहेको हुन्छ भने म झाँक्रीबाट पनि तपाईँहरूलाई त्यति खुसी बनाउन सक्छु। र म कलाकार रूपमा गएर मैले अभिनय गरेर पनि मेरो गीत हेरेर कति हाँसे होला, कतिजना नाचे होला, कतिजना वाउ भने होला, कतिजनाले अम्मा के गर्यो यस्तो झाँक्रीले भन्यो होला। अहिलेसम्मको उत्कृष्ट र राम्रो एउटा म्युजिक भिडियो मुक्तिनाथ जस्तो ठाउँमा गएर चाहिँ ड्रोन क्यामेरा उडाएर चाहिँ सर र कुन चाहिँले गर्छ ल गरेर देखाउँ न त, होइन? यस्तो स्टाइलले कसले गर्यो होला र त्यस्तो लोकेसनमा गएर हेर्नुहोस् त त्यहाँ कति राम्रो रमणीय वातावरण। मेरो गीत नराम्रो होला, मेरो नचाइ नराम्रो होला, तर मेरो सोचले चाहिँ अरूलाई पक्कै नै छुट्टै मजा दिनुपर्छ, छुट्टै सोच बनाउनुपर्छ, छुट्टै विचार। नराम्रो मान्छेले मलाई ढुङ्गा हान्न आएछ भने पनि लास्टमा त्यो ढुङ्गा फालेर फुलको थुङ्गा दिएर जाने बनाउन सक्ने खोबी र क्षमता छ मसँग।
के भनेर चिनिँदो गुरुलाई? कलाकार भन्ने त्यसो भए हामीले
मलाई कलाकार भने पनि भयो, झाँक्री भने पनि भयो, तपाईँलाई जे भन्न मन लाग्छ।
तपाईँ हो चाहिँ के त भन्नु न त।
फुलको आँखैमा फुलै संसार।
त्यस्तो भनेर कहाँ हुन्छ? तपाईँ हो चाहिँ के? तपाईँले आफूले आफूलाई के भन्नुहुन्छ?
म आफूले आफूलाई म कोही पनि होइन, म एउटा साधारण तपाईँ जस्तै मान्छे हो।
तपाईँ त दोकान थापेर बस्नु भएको छ गुरु।
यो दोकान के दोकान त खै,
त्यो चामल राखेको दोकान त हो नि गुरु।
यो चामल दोकान हो। ठिकै छ तपाईँले,
यहाँ धेरैजना भक्तजनहरू तपाईँबाट चाहिँ यही चामल लिएर आउँछन्, भेटी चढाउँछन्।
ठिक छ तपाईँको सोच र गलत, तपाईँको सोचै अलिकति गलत पर्यो। यो दोकान होइन नि, एउटा यो भनेको एउटा आस्था। तपाईँ परमात्मालाई आस्था गर्नुहुन्छ नि, तपाईँ घरको कुलकुलाई नि मान्नुहुन्न, पूजा अर्चना गर्नुहुन्न हो।
मान्छौँ, गर्छु,
त्यही पूजा अर्चना गर्नलाई तपाईँलाई सिकाएको, हामीले बाटो देखाइदिएको मात्र। यसरी तपाईँ हस्पिटल गएर औषधि खानुहुन्छ, बिरामी हुँदा खानुहुन्छ नि, अनि बिरामी हस्पिटलको औषधि खाँदा खाँदा तपाईँ वाक्क दिक्क भयो भने के गर्नुहुन्छ?
खान्छु।
मर्नु बाहेक विकल्प यसो तन्त्र मन्त्र
अस्पतालमा मेरो उपचार भएन भने म यहीँ तपाईँ जस्तै ठाउँमा आउँछु।
हो झाँक्रीबाट आउने बाँच्ने आधार एउटा कसैको जिन्दगी बचाउने ठाउँ हो यो। हेर्नुहोस् प्रकाश भुजेलको अहिलेसम्मको भिडियोहरूमा विषो नभइकन त्यत्तिकै मैले ए विषो भयो भनेर मैले हाल्दिनँ नि, विषो भएका मान्छेहरूको मात्र भिडियो मैले हाल्छु। अरू झाँक्रीले जस्तो आफ्नै घरको बुढीलाई फोन गरेर मेरो बुढी ए बहिनी तिम्रो बुढा आयो, हिजो बेलुका आयो, को आयो भन्दा त आफै गएको हुन्छ क्या। तर झाँक्री आफ्नै बुढीबाट गएको हुन्छ, तर उल्लु बनाएर मान्छेलाई फोनमा रेलमा भन्नु पर्यो क्या, होइन? रेलमा बुढी आयो कि बुढा आएन त्यो दुइटालाई ल्याएर क्यामेरामा देखाउन सक्नु पर्यो। हामी त क्यामेरामा देखाउनु चाह्यौँ भने लगभग लाखौँभन्दा मासतिर छ होला। हामीले लगाइदिए टुना मुनाले त अहिलेसम्म घरले छोरा पाएर चाहिँ यहाँ मन्दिरमा ल्याएर दर्शन गरेर देउता ढोकाएर जान्छन्।
होइन, त्यो त प्रमाण त मसँग पनि छ। मैले पनि छोरा पाउनु पाएँ छ, तपाईँको आशीर्वादले मेरो श्रीमान त आए होइन, तर पत्याउँदैन नि त।
अनि हो मैले भनेको थिएँ नि, पिर नमान्नुहोस्, समय आउँदैछ, चाँडै निक्लिँदै हुनुहुन्छ। मैले बोलेको थिएँ नि त्यो शब्द। हामी गलत कुरा कहिले पनि गर्दैनौँ, हामी गलत कुरा गलत विचार कहिले पनि भन्दैनौँ। हामीले जे देखेका छौँ त्यो सत्यता बोल्नै पर्छ। उहाँले के के नै गर्नुभयो र उहाँ 20औं वर्ष बस्ने त होइन नि, होइन? कहिलेकाहीँ मान्छेले डा इच्छा गरेर गरी खाएको देख्न नसकेर होइन तपाईँबाट सम्बन्ध छुट्याएर टाढा पुऱ्याएको थियो। तपाईँ रुँदै हिँड्नु भएको थियो नि अस्ति नैतिर, मलाई माया लाग्थ्यो, छटपटेर हिँडिराख्नु भएको थियो। मैले यसो सम्झेँ पक्कै नै यो दुखीको पनि कुनै न कुनै भगवान् आएर त्यो समय चाँडै नै देखाइदिन्छ भने मैले त्यो सोच विचार मेरो मनमा आएको थियो, मैले फ्याट्ट भनिदिएँ। आज ऊ सँगै बुढाबुढी नै आउनु भएको छ क्यामेरा ल्याएर, खुसीको कुरा हो। योभन्दा खुसीको कुराहरू के नै होला, आफ्नो परिवार जस्तै। तपाईँलाई खुट्टा ठेस लाग्यो भने उहाँलाई दुख्छ, उहाँको खुट्टामा घाउ लाग्यो भने तपाईँलाई दुख्छ। परिवार भने परिवारै हो, आफ्नो भने आफ्नै हो।
तर गुरुको शक्तिलाई पत्याउँदैन नि त। शक्ति देखाउनु पर्यो क्या आज तपाईँले।
शक्ति देखाउनलाई अब हातमा पहिलाको सत्ययुग जस्तो तथास्तु भनेर फ्याट्ट गर्दाखेरि बान लाग्थ्यो, पग्लकै ढल्थ्यो। अहिले चाहिँ बान लाग्छ, मिलाएर हान्यो भने चाहिँ लाग्छ।
अब कसैलाई आफ्नो ज्यानको माया छैन, यो संसारमा मलाई बाँच्नै मन छैन, अब मलाई प्रकाश भुजेलकै तन्त्र मन्त्रले प्रकाश भुजेलले नै केही चिजले चाहिँ सधैँभरिको लागि बिदा गरिदियोस् भनेर चाहिँ नेपाल सरकारले मलाई करेब झ्याप बनाएन भने मैले भन्दिनँ, मै हुँ भनौँ, चाहे जोसुकै होस्, यो देशको बलवान होस्, शक्तिवाला होस्, चाहे जोसुकै होस्, केही खान परेन। मैले यसरी चामल ल्याएर दिन्छु, यो चामल जता पनि घुम्न सक्छ होइन, यो चामल मात्र हुन सक्दैन, एकछिन मार्न पनि सक्छु म, दायाँ बायाँ यसरी लान पनि सक्छु। अनि मैले धेर पनि राख्दिनँ हातमा, 3 मिनटबाट 4 मिनट फुक्छु अनि मजाले चपाए हुन्छ आनन्दले, जिन्दगी सधैँभरिको लागि बिर्सिनको लागि। जतिचोटि चामल चपाउँदै गएको हुन्छ त्यसले त्यतिचोटि चाहिँ आफ्नो गरेका गल्तीहरू सबै बिर्सिँदै सबै चिजलाई त्याग्दै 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 जब जान्छन् नि, तर पत्याउँदैन यो दुनियाँमा चाहिँ यस्तो चिज पनि छ भनेर। तर चिन्नीले अमृत पनि छ यहाँ, बिख पनि छ यहाँ, सबै चिज छ यो धरतीमा, तर कसैले चिन्दैन। तर प्रकाश भुजेलले चिनेर ल्यायो भने पत्याउँदैन।
होइन, प्रकाश भुजेलले हावाहुरी नै रोकिदिन्छु भनेर पनि त देखायो, त पत्याएन नि त गुरु।
के गरौँ त मैले हावाहुरी रोक्नको लागि? तपाईँ हावा आएको बेलामा, पानी आएको बेला आउनुहोस् त, म रोकेर देखाउँला। अनि
झन् पानी पर्यो भनेर भन्छन् गुरुले त्यो गरेदेखिबाट।
मैले देशभरिको हावा हुरी रोक्छु भनेर भनेको होइन। म आफू बसेको ठाउँमा साइड सेप भनेको चाहिँ कुनै देउतालाई मैले चाहिँ एउटा इन्द्रलाई मानौ कि विष्णुलाई मानौ कि 33 कोटी देवी देउता सिंहभूमि नागनगिनीलाई चाहिँ ल परमेश्वरी आज चाहिँ यो आकाशबाट आएको यो होइन, यो पानी भनौँ, चट्याङ भनौँ, आदि हुरी यो यसलाई चाहिँ हटाउनु पर्यो परमेश्वरी भनेर मेरा देउतालाई सम्झेपछि त्यो आफै खुल्दै आयो नि, शक्ति छ सम्झिनुहोस्। अब मैले गर्दा पनि त्यो रोकिएन भने चाहिँ सम्झिनु यो मेरो भाग्य रहेछ भनेर म चाहिँ
भनेपछि तपाईँले आज शक्ति नदेखाउने त्यसो भए।
अब शक्ति के देखाउनु पर्यो।
अनि मैमाथि चाहिँ प्रयोग गर्नुहोस् न, तपाईँले गर्न सक्नुहुन्छ त, धेरैजना पत्रकार साथीहरू हुनुहुन्छ।
अब यत्रोजना पत्रकार छन्, अब तपाईँलाई देखा देखा भनेर देखाउनको लागि मैले अहिले हानौला केहीले, तपाईँ पक्लक्कै लडेर जिन्दगीभरको लागि नउठ्नु होला होइन। कहिलेकाहीँ हातमा शनि बसिरहेको हुन्छ, कहिलेकाहीँ काल स्वयं काल आएर बसिरहेको हुन्छ। त्यो कालले तपाईँलाई टक्क एकछिन लाग्ला, तपाईँ त यो संसार बिदा भएर जानुहुन्छ, तर म बाँच्नेलाई कति शास्ति होला। त्यसपछि भोलि मलाई कति मान्छेले, भोलि मलाई चाहिँ पत्रकार चाहिँ ठाउँको ठाउँ हानेर ढालेर मार्यो, यो प्रकाश भुजेललाई कारवाही हुनैपर्छ भनेर भोलि आन्दोलन होला, भोलि यहाँनिर चाहिँ जे पाए त्यही होला, भोलि मेरो केन्द्र घेरिएला, यसको जिम्मा को लिने? तपाईँ लिनुहुन्छ? तपाईँको परिवार लिनुहुन्छ? ऊ पछाडि हजुरको श्रीमान हुनुहुन्छ, तपाईँको घर परिवार माइती मावलाले ल भोलि ल हामी केही गर्दैनौँ, नेपाल सरकारले पनि केही नगर भन्नु, अनि मात्र मैले तपाईँलाई ढल्नै मन लाग्छ भने सधैँको लागि ढाल्न पनि सक्छौँ, उठाउन पनि सक्छौँ। अब यस्ता कुराहरूलाई होइन, यस्ता कुराहरूलाई तपाईँहरू अहिले यो कलियुगमा मलाई ढाल्दे, मलाई मार्दे आँखै अगाडि भन्ने होइन, अहिले भर्खरै मलाई बुढी ल्याइदिए, अहिले भर्खरै मलाई छोरा पाउने फुकेर छोरा बनाइदिए भन्ने, यो अलिकति हेपा प्रविधिमा गयो क्या। यो समाज कली प्रविधिमा गएको छ, त्यही कली तपाईँलाई लागेको छ क्या अहिले। अनि तपाईँले मलाई भन्नुभयो मलाई पनि ढाल्दैन, कति सजिलो भनिदिएको छ क्या, मलाई पनि हानेर ढाल।
होइन, त्यो त तपाईँको दर्शक जनताहरूले तपाईँमाथि विश्वास गर्यो भनेर चाहिँ मैले भनेको।
अनि तपाईँले कति सजिलो पाराले भन्नुभएको छ मलाई ढालिदेऊ भनेको छ,
ल नढाले पनि मलाई काम नि त बनाइदिनुहोस्।
अनि तपाईँलाई काम नि बनाइदिनु, काम नि बनाइदिनु। त्यो चाहिँ म सक्छु है। फेरि त्यो चाहिँ म किन सक्छु भन्दाखेरि तपाईँ आज भात खाएर आउनु भएको छ कि छैन?
हजुर हजुर।
हो, खायो, मैसँग पनि त्यहीँ बसेर नि खाएको जस्तो लाग्थ्यो। तपाईँ हो, तपाईँ खाना पनि खानु भएको छ। तपाईँलाई देउता आउँछ कि आउँदैन? अब मैले यसो अनुहार हेरेर थाहा हुँदैन। तपाईँभित्र देउता छ कि छैन, तपाईँतिर दानव छ कि मानव छ कि तपाईँसँग भगवान छ कि?
होइन, एक्सपेरिमेन्ट गरौँ न त आज, शक्ति हेरौँ न त ल गुरु त्यही नै।
ओहो, तपाईँ त बहुत जिद्दी मान्छे हुनुहुँदो रहेछ। तपाईँलाई त अलिकति करेन्टै लाउनु पर्ला जस्तो लाग्छ। अलिकति यस्तो घमण्डले त चल्दैन त संसारमा, घमण्ड अलिकति ठिक ठाउँमा राख।
होइन, म हुन्छ नि हजुरको शक्ति के छ, म भित्र दानव छ कि मानव छ भनेर आज छर्लङ्ग देखाइदिनुहोस् मात्रै भन्नु खोजेँ।
यसो गरौँ न त, आज कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा क्यामेरा, लगभग आठवटै भनौँ। तपाईँहरू आठवटा क्यामेरा छ, तपाईँहरूलाई साँच्चीकै यो चमत्कार हेर्न मन लाग्छ, साँच्चीकै तपाईँभित्र के छ त्यस्तो लाग्छ भने आज कुनै घाट होइन, कुनै घाटमा, कुनै च्यान घाट, कुनै अब जङ्गलको जस्तो, अब जङ्गलमा जाँदा त आउँदैनन् होइन, तर घाटमा चाहिँ पक्कै आउँछ।
पशुपतिमा आउँछन्?
पशुपतिमा आउँदैन, पशुपतिमा किन आउँदैन भने त्यहाँ मान्छे भूतभन्दा मान्छे बेसी छन्, त्यहाँ भूतभन्दा मान्छे बेसी छन्। अनि भूत पनि मान्छेसँग डराउँछ नि। अनि भूत जथाभावी आउँदैन। भूत जहाँ सुनसान छ, जहाँ तपाईँलाई एक्लो महसुस, तपाईँलाई डर पैदा हुन्छ, त्यहाँनिर तपाईँलाई भूत आउन थाल्छ। जाउँ, यतिजना हुनुहुन्छ, 8वटा मिडिया हुनुहुन्छ, आज बेलुकै कुनै घाटतिर म लान्छु, म ढ्याङ्ग्रै बजाउँछु, म बोलाउँछु, तपाईँकै अगाडि म नचाइदिउँला, तपाईँकै अगाडि कुदाइदिउँला।
पक्का यो तपाईँले क्यामेरामा बोल्नु भएको छ, तपाईँले आज भूत देखाउने मिडियालाई
यो प्रतिबद्धता भयो तपाईँलाई, यो मेरो प्रतिबद्धता भयो। मिडियाकै अगाडि देखाउने, गुटुङटुङ दौडाएर देखाउँछु, तपाईँको अगाडि देखाउँछु, तपाईँलाई पनि कमाउला त्यही खोलामा राखेर। यदि कमाउन सकिनँ, तपाईँलाई देखाउन सकिनँ भने म जिन्दगीमा झाँक्री हुँ भनेर ढ्याङ्ग्रो बोकेर म लाइफमा हिँड्दिनँ। ल, यो मैले दिएको प्रतिबद्धता भयो तपाईँलाई।
रेकर्डै छ गुरु।
रेकर्डेड तपाईँले गरिराख्नुहोस्, अझै यति मात्र क्यामेरा होइन क्या, अझै तपाईँहरूको साथी बोलाउनुहोस्, तर मैले भनेको ठाउँमा हिँड्नु। पहिला त्यो जाने ठाउँमा तपाईँहरूले पहिला सर्च गर्नुहोस्, हेर्नुहोस्, तर त्यहाँ मैले बजाएर बोलाइसकेपछि भोलि तपाईँ मात्र नभई तपाईँको सबै साथीहरू गट्ट भुइँचाला 72 सालको भुइँचाला आएको जसरी कामिसकेपछि यो क्यामेरा कसले समात्ने हो, कसले खिच्ने हो, तपाईँहरू चिच्याउँदै र कराउँदै भाग्यो भने को जिम्मा, त्यो जिम्मा पनि बस्न पऱ्यो क्या यो दुईजना चाहिँ।
अनि बसौँला, तपाईँले गर्ने चाहिँ कहिले भन्नु न पहिला।
तपाईँ जहिले भन्नुहुन्छ त्यहीले गर्ने, म अहिले भने अहिले, भरे भने भरे, म पछाडि हट्नेवाला म देखाउन सक्ने मान्छे हुँ,
होइन हामी पनि खिच्नलाई हट्दैनौँ नि,
तपाईँलाई म देखाउन सक्ने मान्छे हुँ। यदि मध्याह्न 12 बजे राति, यदि मध्याह्न 12 बजे राति आकाशमा कालो चिल घुमाउन सकिनछ भने प्रकाश भुजेल जिन्दगीमा झाँक्री होइन। ल, कालो चिल तपाईँको अगाडि घुमाउन सक्छु म। ल, तपाईँलाई त्यसले नटोक्ला, तपाईँलाई त्यसले नखाला, तर तपाईँ मध्याह्न 12 बजे ठ्याक्क घडी हेर्नुहोस्, म बलि हान्छु। मैले रगतको बलि जब मैले चढाउन लागेको बेलामा कुनै चिज केही न केही बनेर तपाईँबाट आएको हुन्छ, तपाईँको क्यामेराले मजाले खिचेर सबैलाई देखाउन सक्नुहुन्छ।
कहिले गर्ने भन्नुहोस् न त, तपाईँ भन्नुहोस् न, तपाईँको समय चाहियो नि त हामीलाई त।
जहिले भन्नुहोस् न, तपाईँलाई जहिले भन्नुहोस् म त्यहीले देखाउन तयार छु। किन डराउने?
होइन यो दिन भन्नु न तपाईँले,
म त गर्न सक्ने मान्छे हुँ, मैले त गरेकै छु। बागमती खोलाको किनारमा बसेर बिरामी अहिले पनि जिन्दै छन्, मरेका छैनन्, यी भिडियो हेरिरह होलान्।
भनेपछि भोलि मङ्गलबार गरौँ न त गुरु, तपाईँ तयार हो
ओके छ, मङ्गलबार गरौँ या शनिबार गरौँ?
त? भोलि कुरौँला, तर अहिले मलाई चाहिँ कामनी बनाइदिनुहोस् न त।
ल, तपाईँ कस्तो जिद्दी कुरा गर्नुहुन्छ? तपाईँलाई काम नै, तपाईँलाई अहिले काम नगराउनु पर्ने, अहिले ढाल्दे भन्ने तपाईँले त साह्रै नै न्यु खोजेको जस्तो लाग्यो। तपाईँलाई त अब रेलमा तपाईँको अहिले आँखाबाट आँसु तर झर्ला, मलाई दुःख लाग्छ क्या तपाईँलाई। ओहो, के गरौँ त, के गरौँ त? साँच्चीकै तपाईँले मलाई न्युै खोज्या हो त? भन्नु न,
न्यु खोजे होइन, तपाईँको शक्ति हेर्न खोजे।
तपाईँले न्यु खोज्या भने भन्नु न मात्र।
अब गुरुले न्यु खोजे भने खोजेको भन्नु पर्ला।
हजुर, न्यु खोज्या हो त तपाईँले मलाई भन्नुहोस्।
अब यसलाई न्यु खोजेको भने खोजेकै भन्नु पर्ला नि गुरु।
होइन, तपाईँले न्यु खोजेको या अब के भनौँ, अब थाहा छैन, अब कुनै समय केही आउँछ आउन त होइन। अब तपाईँ लेडिज मान्छे हुनुहुन्छ है, अब मलाई यो चामलले तपाईँलाई उठाएर टाउकोमा हान्न मन चाहिँ छैन। फेरि किन छैन भन्दाखेरि तपाईँलाई यो समस्याले भनौँ न, मान्छेले जब अहङ्कार र घमण्ड गर्छ, जब रावण पनि आफ्नै अहङ्कार र घमण्डले सकिएको थियो। अब थाहा छैन, तर यो चामलमा आएर के बसेको छ न आज तपाईँको अन्तिम दिन छ कि, त्यो अन्तिम दिनदेखि डराउनु हुन्छ कि हुन्न, त्यति चाहिँ भन्नु न।
आज मेरो डराउँदिनँ, मेरो आज यही अन्तिम दिन छ भने किन डराउनु गुरु?
यस्तो तपाईँको अन्तिम दिनले गरेर मलाई त घात हुने भयो नि त, मलाई हुँदैन, मलाई त हुन्छ नि, हुँदैन। यो कुरो साँचो हो, कुनै चिज आएर बसेको हुनसक्छ। ख्याल ख्याल करता है हाम्रा परान पर्ता है भन्छ नि, होइन?
तपाईँले डराउनु दिइरहनु भयो मलाई।
स्याल करायो कुखुरा, होइन, स्याल करायो हो, स्याल करायो कुखुरा हरायो भने तपाईँले सुन्नुभयो होला नि, समाज सुन्नुभयो होला नि, स्याल करायो कुखुरा हरायो भनेर।
होइन अहिले त डर लाग्यो नि त गुरु, अहिले डर लाग्यो के।
तपाईँको मेरो, मैले तपाईँलाई मार्छु मनसायले म हान्दिनँ, तर तपाईँ अहिले यही चामलको भरमा तपाईँको जिन्दगी चाहिँ यही चामलमा लेखिएको रहेछ भने सम्झिनुहोस् न। अस्ति लगभग 1-2 वर्ष अगाडि यो भिडियो हेरिराखे होला, चामलले हिर्काएर यहीँ थलीमा झाँक्रीले एकजना लेडिज मार्नुभयो एक मुठी चामलले। अहिले ती झाँक्री 10-15 वर्षको लागि जेलमा हुनुहुन्छ, सेन्टर जेल कतातिर भद्रमा हुनुहुन्छ।
तपाईँलाई मैले यो चामलले हिर्काउँला, तपाईँको कालै यहाँ होला रे, तपाईँलाई डर लाग्दैन?
कालै आयो भने त डराउनु पऱ्यो, तर मैले त त्यस्तो भन्नु मर्नु त खोजेको थिएँ, अब चाहिँ मलाई डर लाग्न लाग्यो।
अनि विश्वास यदि तपाईँको, मैले त म केही भन्दिनँ, तपाईँको अन्तिम कालै यहाँ रहेछ भने त मलाई थाहा छैन नि त। म त ठोक्न त म ठोकिदिउँला अहिले तपाईँलाई, तपाईँको इच्छै म पुरा गरौँला, केही न केही तपाईँलाई हुन्छ नि त्यो त। म क्यामेराकै अगाडि देखाउँला तपाईँलाई हुन्छ, तर तपाईँ सदाको लागि चाहिँ यो संसारै छोडेर बिदा गर्नुभयो भने चाहिँ जिम्मा को हो भन्ने मात्र हो क्या। अब म त ढाँट्दिनँ। अब यहाँ त 36 जात 36 वर्णका चाहिँ यहाँ चाहिँ जागिर चलाएका छौँ हामीले। अब वीरको राजा वीरको रानी चलाएको छौँ। कसैले बलि खान खोजिरहेको हुन्छ, कसैले मान्छे खान खोजिरहेको हुन्छ। न आज आशा भारतीज्यू नै लेखिया हो कि क्या हो यहाँको वीरलाई पनि जस्तो लाग्छ मलाई त। सम्झिनुहोस्, जिन्दगी लामो छ, बाँच्नु अझै गाह्रो छ। घमण्ड र अहं अझै पनि कम गर्नुहोस्। मलाई हान्दैनलाई त मलाई केही बार छैन, म हानिदिन्छु, मैले चामल टिप्छु, म त टाउकोमा ठोक्छु। ठोक्ने बेलामा चाहिँ अहिले फेरि ठोक्या ठोकियै भयो भनेको त्यो डर भयो क्या। तपाईँलाई हान्नलाई मलाई केही आइतबार छैन, अहिलेसम्म धेरै बिरामीलाई हान्यो, तर यो तपाईँको घमण्डमा चाहिँ केही लुकेको छ कि केही आएर बस्यो कि भन्ने मात्र डर हो क्या मलाई चाहिँ। तपाईँले मलाई ठोक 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 भन्नुभयो, त्यो घमण्डभित्र चाहिँ यहाँ आएर न काल आएर बस्या हो, अन्तिम काल चाहिँ मलाई नै हान, तपाईँको हातबाट मर्न चाहन्छु भने हो कि जति नि लाग्छ। अब मलाई फेरि हान्न चाहिँ मन छैन तपाईँलाई। यो चामलले भगवान् भोलेनाथको कसम, पशुपतिनाथको कसम, तपाईँलाई यो चामलले मलाई हान्न मन छैन। तपाईँको इच्छा छ कि छैन त्यो चाहिँ तपाईँलाई सोध्छु म एकचोटि।
होइन, मलाई कामनी चाहिँ बनाइदिनुहोस् भन्न खोजेँ, कामनी बनाइदिनुहोस्,
हजुर, अब काम छ या ढल्छ त्यो त के थाहा त, हानेपछिको थाहा हुन्छ त। अब काम्यो या ढल्यो, जे जे हुन्छ यहाँबाटै हुन्छ होइन। सासको गोली होइन, यो चामलको गोली सासको हावाबाट के निक्लिन्छ त्यो थाहा छैन। त्यत्तिकै मैले चामलले ठोक्ने त होइन, केही न केही होस् भनेर ठोक्ने हो। अब यो प्रमाण गर्नु छ नि त यो संसारलाई त, पत्याउँदैनन्, नपत्ताएपछि त ठोक्नै पर्ने हुन्छ। तपाईँको इच्छा के छ, ठोकौँ कि नठोकौँ त्यति भन्नुहोस् ल।
ठोकिदिनुहोस्, ठोकिदिनुहोस्।
हजुर, ठोकिदिनु, डर छैन।
डराइ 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 भनिरहेको छु,
अनि किन त्यो डरै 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 ठोकिदिनुहोस् भन्नलाई त किन तपाईँ अरूको लागि, तपाईँ कसैको लागि मानौ कि कसैको लागि जिन्दगीमा कसैको लागि देखाउनको लागि, भाइरल हुनको लागि, कसैलाई माथि चढाउनको लागि, कसैको तपाईँले गरेर कसैको जिन्दगी बन्छ?
बन्यो भने म खुसी हुन्छु,
सदाको लागि तपाईँ नै यो संसारबाट खुसी हुनुभयो भने चाहिँ
ठिकै छ, यति नै रहेछ भनेर सोचौँ।
हो। ल ठिक छ, एकचोटि आशा चाहिँ चिम्म गर्नुहोस् त्यसो भए।
ल गुरु, मलाई साह्रै डर लाग्यो होइन, यो पटक चाहिँ मैले आफूमाथि एक्सपेरिमेन्ट गर्न चाहिनँ। जुन तपाईँले भन्नुभएको थियो भूत बोलाउने, त्यो चाहिँ हामी गर्छौँ है त, त्यो गर्छौँ।
ओके, त्यसमा डन। कुन बार कुन समय तपाईँ आउनुहोस्, तपाईँलाई देखाउन सकिनँ भने यही क्यामेराको अगाडि भनेको छु, सधैँको लागि म झाँक्री काम छोडिदिन्छु,
तपाईँले एक्लै गएर आफ्नो फेसबुकमा लाइभ गरेर गर्न पाउनुहुन्न नि फेरि त्यो कुरा।
म त्यो गर्दिनँ। तपाईँ आफै आउनुपर्छ, तपाईँकै क्यामेराबाट खिच्ने हो, मेरो फेसबुकबाट म गर्न चाहन्न, मेरो फेसबुकबाट त्यो कदापि हुँदैन।
सोध उसले सोध्छ नि,
आएन नि त डबल मिनिङवाला क्या एक दुई एकछिन मिलाएर सोध्नु न, आफै आइहाल्छ कहिले।
कुन चाहिँ डबल मिनिङ होला? ए
म रिल्स भाइरल बनाउन कम बाटो हो।
अँ के यसले त के सोध्नु भयो?
के केही सोध्नु न।
ल यो गुरु तपाईँको यो अगाडिपट्टि यो खोपडी मैले एउटा देखिएको छु, के छ त्यो खोपडीभित्र खासमा?
अन्डा छ,
अन्डा? के को अन्डा?
अन्डा के को अन्डा, के को हुन्छ अन्डा, के को हुन्छ?
के को अन्डा? अन्डा त हात्तीको पनि होला।
होइन, पत्रकारजीहरूले सोधेको के होला, यो भित्र खोपडीभित्र के छ भनेर सोध्नु।
अनि अन्डा त कुनै एउटा जीवित मान्छेको पनि अन्डा हुन्छ होइन?
एकचोटि यहाँ ठ्वाङ्ग हान्नु त तपाईँले, अन्डा ड्याममै निक्लिहाल्छ नि, हान्नु त। ए कतिवटा अन्डा निकालौँ भन्नु त, कतिवटा अन्डा निकालौँ?
दुईटा।
दुईवटा अन्डा। कतिवटा रहेछ हेर्नु है, तर अलिक बढी निक्लिन सक्छ यहाँ अन्डा। ओहो, अन्डा निकाल्न कति भयो यार। ओहो, शक्तिले निकाल्ने हो?
शक्तिले हो, साँच्चीकै हो, हो हो।
साँच्चीकै हेर्ने अन्डा? हेर्ने अन्डा हेर्ने हो?
यहाँनिरबाट निकालिदिन्छु म, पछाडिबाट तानेर निकाल्नुपर्छ है अन्डा चाहिँ। ए लाउनु त समाउनु एउटा अन्डा, तपाईँले अन्डा मागे होइन। ल अर्को नि चाहियो, यो तपाईँको अन्डा हो है।
यो झाँक्रीको अन्डा
ल तपाईँले एउटा मागेको थियो, दुईवटा भयो।
दुईवटा आयो,
ल ल ल भयो, अर्को नि चाहिन्छ?
तिनवटा निकाल्नु न।
होस्, अब जबरजस्ती निकाल्न मिल्दैन नि त नि।
भन्छ झाँक्रीको तिनवटा अन्डा।
तपाईँको अन्डा हो त्यो तिनटै।
म त अन्डा पानी मान्छे नै होइन त।
तपाईँले अन्डा चाहिन्छ भन्नु नि त नि, मैले त अन्डा छ भनेको अन्डै छ भनेर अन्डै निकालिदिए हो नि त।
यो खास के को अन्डा गुरु?
किनकि
यो
यो कुखुराको अन्डा हो।
कुखुराको अन्डा यो खोपडीमा किन राख्नु भएको त?
यो खोपडीमा तपाईँहरू जस्तै पत्रकारहरू जब अन्डा माग्न आयो भने अन्डा चाहिँ यहीँबाट झिकेर दिने गरेको छु मैले।
ए भन्नाले बच्चा चाहिनेहरूलाई
होइन होइन, अन्डा चाहिनेहरूलाई तपाईँ लर पकाएर खान पनि सक्नुहुन्छ, किनकि खानु न, फुटाउने टक्क भाँडामा हाल्ने टक्क अन्डा खाने हो।
यो खाना मिल्छ?
अन्डा खाइराख्ने बानीलाई चाहिँ यो मिठो हुन्छ।
ए भन् त्यस्तो तन्त्र मन्त्रवाला त केही त होइन।
छैन, त्यो अन्डा मैले पूजा गरेर यहाँभित्र राखेको हो, त्यही भएर तपाईँलाई झिकेर दिएको हो। तपाईँले चाहियो भन्नुभयो, मैले झिकेर दिएँ अन्डा होइन।
होइन के रहेछ भनेर खोज्न खोज्छ। यो खोपडी त खास के को यो गुरु? यो
अब यो आर्टिफिसियल भनेको यो बनाएको, तर मान्छेको खपडी होइन होइन, मान्छेको खपडी त अब हजुरले दिनुभयो भने तपाईँको खपडी चाहिँ म राखिदिन्छु।
काठको मान्छेको त होइन नि है।
भोलि पर्सि प्रकाश भुजेललाई मेरो खपडी दिनु भनेर कागज गर्नु दिनुहुन्छ परिवारबाट, त्यही खपडीलाई म यहाँ ल्याएर तन्त्र मन्त्र गरेर गराउला म है।
ए
भूत प्रेत फाल्नु।
ल अनि यो अन्डा चाहिँ हजुरको अन्डा हजुरले लिनु होइन, म चाहिँ कुखुरा होइन नि त उठाएर बस्नलाई।
होइन, तपाईँहरूले नै यहाँबाट निकाल्ने हो, अन्डाबाट नै बच्चा होइन।
यो अन्डा चाहिँ हजुरले खानु पऱ्यो क्या, अलिकति चाहियो नि त।
ए ल ठिक छ, मलाई चाहिएको छैन, तपाईँले माया दिए, यस्तो नचाहेको कुरा गर्नु नि हुन्न। हामीले जे सत्य छ त्यो गर्नुपर्छ। यो पूजा गरेर राखेको अन्डाहरू हो, कुखुराको अन्डा, मान्छेको अन्डा होइन।
कुखुराको अन्डा यो के हो नि?
यो चाहिँ कार्ड हो, लगाउने कार्ड।
होइन यो हो।
यो चाहिँ अलिक फटाफटा आउँछ नि क्या यहाँ केन्द्रतिरै दोर्जे हो।
ए भाला,
अनि यसले अब आफूलाई मार्न आँट्यो भने त यसले नै यसरी हान्यो भने त जिन्दगीको लागि ऊ पनि बिदा हुन्छ, आफू पनि।
यो साँच्ची के को हो? के को यो?
यो फलामको उचाल्न सक्नुहुन्छ।
खै उचालौँ त,
ल कति किलो जति छ?
5 किलो होला।
5 किलो। बलियो रहेछ तपाईँ पनि, तपाईँ पनि उचाल्न सक्ने नै रहेछ यसो हेर्दाखेरि।
5 किलो होइन त? के खास यसले के गर्ने यसमा?
उचालिराख्नु
यो कहीँ प्रयोग हुन्छ विधिमा तपाईँको?
यो विधिमा हुन्छ, यो अगाडि राख्नु, यो हाम्रो यो झाँक्रीको मुटु हो क्या, थुर्पी भन्छ, वज्र होइन।
ए अँ
यसले चाहिँ नराम्रो चिजहरूलाई आउने अट्याक, यसले चाहिँ उल्टो चाहिँ नराम्रो मान्छेहरूलाई कहीँ म नराम्रो होइन कि यो चिजले नै तपाईँलाई हाँ गरेर खाइरहेको जस्तो देखिएको छ नि त।
अँ
तपाईँ नराम्रो हो भने उसँग जुधेर बस्नु, मसँग सक्नुहुन्न नराम्रो।
ए भन्छ यसले केन्द्रित गरेर तान्छ होइन?
तपाईँको ध्यान यतातिर गइसक्यो त, मलाई हेर्नुभन्दा अगाडि यतातिर तपाईँको ध्यान गयो, त्यही भएर तपाईँले यतातिर नराम्रो मन देखाउनुहुन्छ, मलाई नराम्रो मन देखाउनुहुन्छ।
अँ
झाँक्रीलाई के के गरौँ र के के भनौँ भनेर आएको हुन्छ। त्यहाँ आएपछि पातक पुतुक्क नुन खाएको कुखुरा जस्तो गलेर तपाईँ त्यहाँ अहिले ऊ सुहार पनि आएन नि त, तपाईँलाई पनि भर्कचाउनु पर्ला जस्तो लाग्यो।
त्यो त तपाईँले डराउनु दिएर हो नि त अघि न,
होइन, किन डराउनु? डराउनु किन?
एक्सपेरिमेन्ट गर्ने कुरामा डराउनु पऱ्यो नि त,
मर्नदेखिबाट डर लाग्छ कि लाग्दैन?
लाग्छ नि।
हो, बाँच्नुजेलसम्म बाँचे संसार देखिन्छ, मरे चाहिँ कहाँ हो कहाँ हो होइन। त्यही भएर तपाईँ पनि बढी किर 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 कराउँदै नहिँड्नु। पोथी बासेपछि धुरी कटाउने चलन थियो क्या पहिला पहिला चाहिँ। तपाईँ छोरी मान्छे
म छोरी हो कि छोरा हो भने कसरी थाहा भयो तपाईँलाई?
हेर्दै थाहा भइहाल्छ, तपाईँको कपाल छ, उहाँ बुढा पछाडि छ, अनि छोरी होइन कि तपाईँ।
होइन म तेस्रो लिङ्गी पनि त हुनसक्छु नि।
ए त्यस्तो नचाहेको कुरा गर्नुहुन्न, त्यस्तो किन? त्यस्तो लिङ्ग चाहिँ मान्छे होइन,
हो त्यही भएर त भन्दैछु त।
उनीहरूको पनि सम्मान गर्नुपर्छ, सरकारले उनीहरूलाई पनि संरक्षण गर्नुपर्छ। म उहाँहरूलाई कहिले गाली गर्दैन, मेरै साथीहरू 4-5 जना छन् बिचरा,
ए छ, कसरी चिन्नुहुन्छ
उनीहरूले मलाई भन्छन्, सेयर गर्छन् कुराहरू। म यस्तो होइन, किन झुकिनु त नि?
तपाईँ? झुक्किनुहुन्छ होला है।
म प्रायः जस्तो मेरो साथीहरू लगभग 4-5 जना भनेको मेरो गाउँको दाइ भाइहरू, अनि यतातिर काठमाडौँतिर बस्नुहुन्छ, बेला बेलामा फोन गर्नुहुन्छ, बोल्नुहुन्छ, खुसी लाग्छ।
अब जहाँ अन्तिममा म एउटा प्रश्न सोधिहाल्छु ल। गुरुलाई मैले चिनेको 3 3.5 वर्ष भयो होला होइन, यही ड्रेसमा देखिरहेको छु कि तपाईँको अरू कपडै छैन क्या गुरु?
तपाईँले के मलाई माग्ने जस्तो लाग्यो प्रकाश भुजेल?
होइन त्यही फेटा, त्यही कलरको, त्यही रातो, त्यही सेतो, एउटा मात्रै कपडा छ तपाईँको?
तपाईँलाई त ए अन्डाले यसरी निधारमा प्वाल पर्ने गरी हान्न मन लाग्छ क्या, के गर्नु, मिल्छ मिल्दैन नि। अनि प्रकाश भुजेलसँग यही कपडा मात्रै होला त भने घरमा 7 जोर छ यस्तो कपडा त, 7 जोर
अनि 7 जोरमा नि यो 1 नम्बरको त्यो 2 नम्बर कतै लेखेको भए पो हामीले विश्वास गर्ने। अब एउटै छ कि नधोइकन लाउनुहुन्छ तपाईँले?
होइन। साँच्चीकै मलाई सामाजिक म यो कपडा अब गइसकेपछि घरमा राखिदिने हो, यो कपडा धोइदिन्छ, म अर्को कपडामा आइरन लगाएर लगाउने हो। एउटा कपडा 2 दिन लगाएको छैन मैले यो कपडा। त्यस्तो हो प्रकाश भुजेल, कहाँ दिनका दिन चेन्ज गर्ने मान्छे, सबैले त्यही भन्नुहुन्छ कपडै।
जहाँ पनि यही कपडा, तपाईँ कुनै कार्यक्रममा गयो भने यही कपडा, यहाँ ढलाउन पनि यही कपडा, जोड्न पनि यही कपडा, बुढीसँग नाच्दा पनि यही कपडा।
अनि किन त नि, अनि के म के लगाएर हिँड्नु त? तपाईँले किनेर ल्याउनु नि त नि, तपाईँलाई त्यस्तो पिर लाग्छ भने मलाई
अनि पिर लाग्यो होइन, एउटै
घरमा 14 जोर छ, बरु विश्वास लाग्दैन भने आएर हेर्नुहोस्, मेरो दराजभरि कपडै कपडा छ, सबै सेम सेम सिलाइदिएको छ।
यही कपडा छ, यसकै सेटर
यो कपडा मेरो ब्रान्ड हो, प्रकाश भुजेलको ब्रान्ड हो
प्रकाश भुजेलको ब्रान्ड।
एकदम।
होइन, गुरुले के मन पर्यो कपडामा के छ त्यस्तो भन्नु खोजेँ।
यो कपडामा के छ? रातो र चन्द्र सूर्य भन्ने के छ गीतमा, के छ? त्यस्तै यतापट्टि शान्ति छ, यतातिर रातोतिर हेर्नुहुन्छ भने अहङ्कार, जस्तोलाई त्यस्तै पचाइदिन्छ भनेर यस्तै स्टाइलले बनाएको छु। माथि भोलेनाथको सिद्धान्त बोकेर बसेको, पयालो टक्क लगाएर, यसले छुट्टैले हेर्छ, यसले छुट्टै हेर्छ, 3 कलरले छुट्टै छुट्टै धारणले हेर्छ। यो दुध कलर शान्तिको दुध, सर र शान्ति फैलाउँछु। अलिकति घमण्ड देखायो भने रातो अहङ्कार फैलाउँछु। अनि माथि त भइगयो या पयालो, भगवान् शिव कसैको कुरै सुन्दैन। न तपाईँले बोले त मलाई केही मतलबै लागेन, मेरो लागि जतिजनाले सराप होइन मलाई केही मतलबै लाग्दैन। टाउकोमा फेटा छ, भगवान् शिवको आराधना गर्छु, आनन्दले बस्छु। मलाई फटा भने पनि फरक छैन, चोर भने पनि त भगवान् भने त देउता भने म खुरुक्क उम्किने खाले मान्छे होइन। 3 कलरको कपडा लाउनु कारणै फरक छ त, सेतो, रातो, पहेँलो। सम्झिनुहोस् न के रहेछ अब प्रकाश भुजेल। ब्रह्मा, विष्णु, शिवको आराधना, महेश्वरको आराधना गरेर सबैलाई खुसी बनाउनु।
महेश
अनि तपाईँ यही कपडा 100 चोटि लायो एउटै कपडा भनेर भन्नलाई लाज पनि लाग्दैन। यस्तो त कति छ कति छ प्रकाश भुजेलको दराजभरि छ। तपाईँ पनि कहिलेकाहीँ बरु लाउन मन लाग्यो भने आउनुहोस्, म एउटा दिएर पठाइदिन्छु। त्यसरी होच्याएर बोल्नुहुन्न क्या, खालि एउटै कपडा लाएर हिँडेछ अरे, ढाल्दा पनि बुढीसँग नाच्दा पनि। अनि मेरो बुढीलाई चाहिँ किन तपाईँहरूले देखि नसकेको कारण चाहिँ के हो त?
तपाईँले देखाइरहनु भएको छ त्यही भएर।
होइन कि तपाईँ नै आउनलाई चाहिँ मन लागिरहेको छ कि जस्तो लाग्यो मलाई त।
किन तपाईँलाई लान मन लाग्छ?
होइन तपाईँलाई यसो सोद्धा पत्रकारज्यूहरूको कुरा सुन्न मलाई के लाग्छ भने जो पनि तपाईँको बुढीसँग किन नाचे अरे, केटा आएर पनि त्यही प्रश्न गर्छ, छोरी मान्छे आएर पनि त्यही प्रश्न गर्छ। होइन मेरो बुढी राम्रो लाएर लान खोजियो तिनीहरूले, त्यो पनि थाहा छैन। अब तपाईँले आएर पनि त्यही कुरा सोध्नुहुन्छ, न मेरो बुढी नभइदिए तपाईँ आउनु विचार थियो कि क्या लाग्यो मलाई त। मेरो बुढी भयो भने तपाईँ आउनुहुन्छ?
तपाईँले लाने भए त आइहाल्छ।
तपाईँको बुढाले मलाई मार्ला पछाडि बसिरहनु भएको छ। यो हल्का रमाइलो मात्र हो, हाँसी मजाक हो, अनर्थ नलिनु होला। सामाजिक सञ्जालमा सबैजनाले यो भिडियो हेरिराख्नु भएको छ। कहिलेकाहीँ रमाइलो रोमान्टिक पनि कुरा चाहिन्छ, कहिलेकाहीँ रिसाएर मात्र कुरा गरेर मात्र समस्याको समाधान हुँदैन। आत्मविश्वास जसले गर्नुहुन्छ तपाईँको समस्याको समाधान हामी गर्दैछौँ। हस् नमस्कार।
गुरु अन्त्यमा एउटा प्रश्न गरेँ तपाईँलाई, आज सिंहदरबारमा बैठक बसेको थियो, केपी शर्मा ओलीले असन्तुष्टि पोख्नुभयो, बालेन शाह किन आएनन् भनेर बालेन शाह खोजी भएछ, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
गर्नु न गर्नु। ए होइन, मलाई पनि बोलाएको थियो प्रधानमन्त्रीज्यूले, म नि नगएको हुँ। त्यस्ता नचाहिने कुरा ल्याएर म बाट नआउनु होला। मलाई राजनीतिक कुरा मलाई गर्दै नगर्नु, धर्मको विषयमा कुरा गर्नु न। किन राजनीतिक कुरा लिएर आउनुहुन्छ तपाईँ? प्रधानमन्त्री को बन्यो, राष्ट्रपति को बन्यो, गृहमन्त्री को बन्यो? अब 84मा प्रकाश भुजेल प्रधानमन्त्री, त्यो चाहिँ लेखेर राख्नुहोस्, मन्त्री म बनाउनु। नचाहिने कुरा ल्याउने, अर्काको कुरा ल्याएर यहाँ तराजु किन भन्नुहुन्छ?
के मन्त्री बन्ने हो हजुर?
हजुर, अब त्यो भने पर्यटक मन्त्री बन्न पर्ला, अनि त्यहाँपछि सबै चिजलाई संरक्षण गर्न पर्ला भनेको छु।
कुन मन्त्री बन्ने?
सिन्धुपाल्चोकको जनताहरूलाई सोधिरहेको छु के गर्ने भने जिताइदिन्छु भन्छन्।
होइन हजुर, धर्मको कुरा गर्नुहुन्छ, त्यहाँ मुस्लिमलाई चाहिँ सुँगुर र बुङ्गुरको कोठामा थुनेको चाहिँ घटनाको विषयमा तपाईँ किन नबोल्या त्यसो?
कहाँ थुनेछ?
किन थुने छैन मुस्लिमलाई?
क्रिस्चियन, मुस्लिम, इसाई, किराँत, प्राकृतिक, यी सबै बुद्धिस्ट धर्म, यी सनातन धर्म, यी सबै एउटै हुन्। म धर्मको विरोधी हुँदैन होइन, म राजनीतिक कुरा पनि गर्दिनँ, मलाई राजनीतिको कुरा पनि नगर्नु होला। अब कसले कहाँ थुन्यो, कसले कहाँ लर चाहिँ ठोक्यो, त्यो मलाई थाहा छैन।
होइन, मुस्लिम समुदायमाथि प्रहार भयो भनिरहेको छ त अहिले त।
त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन।
मुस्लिम पनि हाम्रै दाजुभाइहरू हुन हुँदैन।
होइन, ज्ञानेन्द्र शाहीले त यो मुस्लिमलाई त नेपालबाट लखट्नुपर्छ भनेका छन् ज्ञानेन्द्र शाहीले माननीय।
कसले ऊ आफैलाई खाटिएला नि फेरि बिस्तारै, त्यस्ता नचाहिने कुरा गर्नुहुन्न नि। त्यो मुस्लिमलाई हिजो कसको पालामा ल्याएर राखेको यहाँ देशमा, नेपालमा? उसको योगदान कति छ मुस्लिमको योगदान? त्यो मुस्लिम भनेर भयो, नेपाल बनाउनको लागि योगदान उसको कति छ? अहिले पनि हेर्नुहोस्, सुन्धारा आसपास गोर्खाको लारपाक बारपाक जाने बाटोतिर मुस्लिम समुदायहरू अहिले पनि नेपाली टोपी लाएर आफ्नो कल्चर, नेपाली कल्चरमा जीवी बसिरहेको छन्। सेतो टोपी लाए पनि नेपालको चाहिँ मठ मन्दिरमा मुस्लिमले पूजा गरेका छन्। मुस्लिमको झगडा पऱ्यो भन्दैमा मुस्लिमलाई लखाट्न मिल्छ? किन हिजोको दिनमा किन राख्यो त यहाँ नेपालमा?
होइन, मुस्लिम त हिन्दू राज्य चाहिएन हामीलाई भनिरहेका छन्।
किन उसलाई सबै चिज चाहिन्छ, संरक्षण गर्नु पर्यो नि। क्रिस्चियनलाई चाहिँ देश निकाला गर्ने, मुस्लिमलाई चाहिँ देश निकाला गर्ने भनेर यहाँ आफ्नो मात्र सत्ता आफ्नो मात्र पावर र पहुँच हुन्छ भने सबैले यहाँ बाँच्न पाउने अधिकार पाउनुपर्छ। चाहे मुस्लिम हो, चाहे इसाई हो, चाहे क्रिस्चियन हो, सबैको अधिकार बराबरी छ, हिन्दूको मात्र छैन।
गुरु हिजो मात्रै गगन थापाले धर्मनिरपेक्ष राष्ट्र हुनु हुँदैन भन्ने तर्क दिएका छन्। धर्मनिरपेक्ष भनेको यो नकारात्मक हो भन्ने टिप्पणी छ।
मैले गगन थापालाई मेरो हातबाट माला लगाइदिएर प्रधानमन्त्री बन्नु भनेको छु। किन बन्नु भनेको छु भने युवा चाहिन्छ यो देशमा। बुढाखाडा साइड लाग्नुहोस्, युवा साना साना भाइ बहिनी बच्चा बच्चीहरू अहिले बोर्डिङमा पढिरहेको छ, स्कुल स्कुलमा पढिरहेको।
होइन, उहाँले चाहिँ गगन थापाले चाहिँ धर्मनिरपेक्ष हुनु हुँदैन भन्ने हुन्छ।
अब म अर्काले के हुनुहुन्छ कसले के हुँदैन, म अर्काको कुरा सुन्दैन सुन्दिनँ। अब मैले गगन थापा नराम्रो मान्छे भन्यो भने मलाई नै भोलि नराम्रो बनाउँछन्। त्यही भएर अर्काको कुरा ल्याउनु भन्दा नि सत्य सत्य नै हुन्छ, जे हुन्छ त्यो जनताले चाहेको खण्डमा हुन्छ।
अनि सत्य त सत्य हुन्छ नि गुरु, होइन र?
तपाईँले चाहेर मैले चाहेर हुनेवाला केही पनि छैन। ल, राजनीतिक कुरामा चाहिँ मलाई कचे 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 गर्नु नआउनुहोस्। तपाईँभन्दा बेसी नै बढी मैले चाहिँ पिएचडी गरे जस्तो लाग्छ राजनीतिको विषयमा चाहिँ है। राजनीति कहाँबाट आयो, राको अहिलेसम्मको नेताहरूलाई राह त थाहा छैन, नीति त कहाँ हो कहाँ हो।
अनि धर्मनिरपेक्ष होइन, धार्मिक स्वतन्त्रता चाहिन्छ भन्ने हुन्छ।
अब के स्वतन्त्र चाहिन्छ? तपाईँ बाँच्न पाउनु भएको छैन। तपाईँलाई किन अहिलेको स्वतन्त्रले चाहिँ तपाईँलाई चाहिँ अहिलेको चाहिँ कानुनले चाहिँ तपाईँलाई के सास गर्न पनि गाह्रो बनाइदिएको छ र? हिँडिराख्नु भएको छ त, क्यामेरा बोकेर बुटुङटुङ दौडिराख्नु भएको छ त, भात पनि खाइराख्नु भएको छ त। अब धर्मनिरपेक्षता आएपछि चाहिँ किन भात पनि तपाईँको मुखमै ल्याएर भट्टाभट्टी हनाइदिन्छ र क्यामेरा बोकेर हिँडिदिन्छ र तपाईँलाई धर्मनिरपेक्षताले चाहिँ? त्यो आफआफ्नो त्यो सचीकरण खोजिया हुन्, आफआफू ठुलो मान्छे बन्न खोजिया हुन् होइन। आफ्नो चुलो आफ्नो घरको चाहिँ नाङ्लो ठटाएर अर्का घरको हात्ती भगाउन खोजिया हो, केही नेपालीवाला छैन कसैले पनि। यहाँ प्रकाश भुजेललाई त 7 वर्षदेखिबाट दुश्मन लागेको अहिलेसम्म यहाँ एउटा भुत्तो त हलाउन सकेन टाउको यहाँको। कतिजना लाग्यो त मलाई सकाउनलाई? कतिवटा यहाँ चाहिँ राष्ट्रिय मिडिया लागेन कि, कतिजना यहाँ चाहिँ प्रशासन लागेन कि, खोइ कसरी केही गर्न सक्यो त? अडिटमा भएर ठिक काम गर्नु पर्यो।
होइन, प्रकाश गुरुले हिन्दू राज्य नेपाल चाहन्छ कि चाहँदैन भन्ने प्रश्न त छ नि त।
तपाईँहरूले म चाहौँला भन्नु न, अहिले मलाई गाली गर्ने पर्छ, नचाहनु, मलाई दुईतिर तरुलोट हुँदैन भनौँ न।
तपाईँ हिन्दू हो कि होइन? तपाईँ कुन धर्म? नै नै, तपाईँ कुन धर्मको?
हजुर, मेरो धर्म, मेरो वैदिक सनातन हिन्दू धर्म, हिन्दू हो।
तपाईँको धर्म के त? अँ हो, तपाईँ हिन्दू हो नि त। तपाईँ हिन्दू राज्य चाहनुहुन्न नेपालमा?
हिन्दू राज्य आउनै पर्छ भनेर म भन्दिनँ, किनभने हिन्दू राज्यमा पनि किन यहाँनिर चाहिँ मान्छेलाई चाहिँ भेदभाव गरियो? यहाँनिर चाहिँ मुस्लिमले बाँच्न पाउनु पर्छ कि पर्दैन? क्रिस्चियनले बाँच्न पाउँछ कि पर्छ कि पर्दैन?
त्यो त राजाले दिएका हुन् स्थान।
होइन, राजाको कुरा नगर्नुहोस् न, हामी प्रजाले राजाको कुरा गर्न सुहाउँदैन क्या म्याम। तपाईँ कति ठुलो भएका मान्छे यार, तपाईँ महाराजा होइन क्या, राजा भनेर राजै हो, ऊ आफ्नो ठाउँमा छ। हामी भुइँ मान्छेले यत्रो ठाउँमा ठुलो कुरा गर्न सुहाउँदैन। राजाको मुखमा, मेरो मुखमा राजा ल्याउनै सुहाउँदैन भनौँ भने। किन सुहाउँदैन भने म त हिजो सिन्धुपाल्चोकको होइन, विकट ठाउँमा जन्मेर यो ठाउँमा आइपुगेको मान्छे। म सिँगै नभएको गोरुमा चाहिँ ज्वारी खोज्न गयो भने मेरो सिङ भाँतिँदैनन्। त्यही भएर हामीले सुहाउँदैन यो कुरा गर्न। उहाँहरू महाराजाहरू, ऊ हिजो जङ्गल जङ्गलबाट आएको जति अहिले सबै महाराजाहरू, उहाँहरूसँग पनि हामी सक्दैनौँ। उहाँहरूसँग सक्छौँ? चिल्लो गाडी उहाँहरूकै, घर 100वटा नेपालमा उहाँहरूकै, ठुला ठुला बगैँचा उहाँहरूकै, ठुलो ठुलो झरना उहाँहरूकै, हिमाल पनि उहाँहरूकै हो। अहिले त केही बाँकी राखेको छैन। बरु तपाईँ पनि त्यसमै रमाउन सिक्नु होला। सत्य असत्य देखे पनि सत्य हो सत्य हो भन्यो भने तपाईँ बाँच्नुहुन्छ, नत्र तपाईँलाई पनि बाँच्न दिँदैन नि यो संसार। या त कालोलाई रातो भन्यो भने उनीहरूले भन्यो भने रातै हुन्छ, हामीले कालो हो भन्यो भने हाम्रो आँखा फुट्ने गरी हान्छन्। अनि बोलेर यहाँ साध्य छ? नबोलौँ है, बोल्न पाइँदैन।
तपाईँले राजनीतिको कुरा ल्याएर मेरो छेउमा आएर मलाई राजनीतिको विषय
भनेपछि गणतन्त्रमा बोल्न पाइँदैन भन्ने चाहिँ तपाईँको व्याख्या।
हजुर
गणतन्त्रमा बोल्न पाइँदैन रहेछ भन्ने तपाईँको व्याख्या।
होइन भने मैले त्यो भन्न नि खोजे होइन। अब मैले यसो घुमाएर कुरा गरिरहेको छु, कुनै पनि ठिक छैन भन्न खोजे हो क्या मैले। जुन जो यहाँ नि कानै चिरेको भने प्रकाश भुजेललाई त अहिले यहाँ ए ब्यासमा बस्ने गुरुहरूले एक मुठी चिउरा दिँदैनन्, उहाँहरू गुरु महाराज बने। शराब्दे गर्न जाने गुरुहरूले एउटा दलितको छोराले हातमा अचार हाल्देऊ न एकचोटि भन्न दिँदैनन्। अब म चाहिँ झाँक्री गरेर दुनियाँलाई सेवा गरेको, म चाहिँ खटा भएँ, उहाँहरू दिँदै नदिने सज्जन भए। अनि यो कलियुगमा बोलेर साध्य छ त भने। अनि म बाँड्ने मान्छे चाहिँ चोर फटा भएँ, नबाँड्ने मान्छे गुरु भए यहाँ। अनि म के भन्नु, म अध्ययन गरिरहेको छु यहाँ के गर्दा होला यो कलियुगमा भने। यहाँ त आमा र बाउलाई घरबाट लखाटेपछि छोरा महाराजा बनिरहेछन्, आमा र बाउलाई कुट्ने छोरा यहाँ हिरो बनिरहेछन्, यहाँनिर दाजुभाइ मार्नेलाई यहाँनिर चाहिँ राजा भन्दो रहेछन्। अनि यो संसार विचित्र छन् भन्न खोजेको फेरि कुरा बुझ्नु होला। यहाँ आफन्तलाई यहाँ चाहिँ घात गरे, ऊ सबैभन्दा ठुलो मान्छे, यो गाउँको हिरो मान्छे हो। त्यो आफन्तलाई हेला गरे, यहाँनिर चाहिँ माया गर्न थाल्यो भने ऊ नराम्रो मान्छे। यो सबै उल्टो छ, उल्टो समाज छ। तपाईँले पनि मलाई देखि नसक्न पनि सक्नुहुन्छ, जलस भएको नि हुनसक्छ, झाँग्रे ढ्याङ्ग्रो ठोक्या देखेर तपाईँलाई पनि टाउको दुख्या हो कि। उल्टो उल्टो प्रश्न गर्ने, राजनीतिक कुरा ल्याउने। म राजनीति गर्ने मान्छे नै होइन, वास्तविकमा भनौँ भने म धर्मको विषयमा कुरा गर्ने मान्छे। शिव भगवानको कुरा गर्नुहोस्, ब्रह्माको कुरा,
होइन गुरु तपाईँ प्रधानमन्त्री बन्ने भन्नुहुन्छ होइन, फेरि राजनीतिको कुरा नगर्ने भन्नुहुन्छ। यहाँ त राजनीति नगरेर प्रधानमन्त्री भइँदैन फेरि।
अनि अहिले नै म प्रधानमन्त्री बन्छु भन्यो भने त मलाई त स्वीकाइदिइहाल्छ नि यिनीहरूले, मारिदिइहाल्छ नि यिनीहरूले। अहिले नै भनेर भयो त म बनिसकेपछि भनौँला नि, भोट दिनु होला हजुरको घर परिवारमा
भित्री रूपमा चाहिँ राजनीतिमा प्रवेश गर्ने सम्भावना छ तपाईँ?
राजनीतिक रूपमा प्रवेश गर्ने भन्दा पनि म राजनीति गर्दै गर्दै म जस्तो नपढेको अनपढले म ढ्याङ्ग्रो ठोकौँ, उता हर्क साम्पाङजी पाइप ठटाउँछन्, यता बालेन्द्र शाह डोजर ठटाउँछन् होइन, अनि रवि लामिछानेज्यू घन्टी पड्काउँछन्, अनि म यता ढ्याङ्ग्रो पड्काउँछु। तर कसको ठुलो स्वर भनेर मैले अध्ययन गरेको त स्वर त प्रकाश भुजेलकै ठुलो रहेछ। ढ्याङ्ग्रोको स्वरले को आज देश विदेशबाट सबैजना उपचार गर्न आए। अब घन्टी पड्काउँथे बिचरा रवि लामिछाने जेलतिर हुनुहुन्छ, हर्क साम्पाङज्यूलाई पनि अझ त कालो झन्डा देखाछन् है। बसी खानु छैन, राम्रो काम। बालेन्द्र शाहको डोजरको अति त स्टन्ट गरेर हुन्छ, स्टन्ट गर्ने होइन काम गर्ने भनेर एक दुईजना म्यामहरू कराएर आउनु भएको थियो। अब यहाँ काम गर्नेलाई पनि सुख छैन, नगर्नेलाई पनि सुख छैन। त्यही भएर अब बुद्धको जस्तो सन्यास लिएर अब जति बोलाए पनि हजुर प्रकाशजी भन्नु त, तपाईँले गुरु भन्नु त
गुरु, ए गुरु
ए यसरी बस्यो भने आनन्द हुन्छ। होइन भने यहाँ हजुर भन्यो भने तपाईँ चिन्दै हुनुहुन्छ, मार्न पर्यो भन्नुहुन्छ क्या तपाईँहरू आफैले।
भनेपछि 84मा गुरुको चाहिँ चुनाव चिन्ह चाहिँ ढ्याङ्ग्रो।
हो, अब म टक्क गएर ढ्याङ्ग्रो र गजो, मभन्दा चेलालाई गजोको चिन्ह दिन्छु, माला माताहरूको, ढ्याङ्ग्रो मेरो, ढ्याङ्ग्रो चिन्ह लिएर गाउँ गाउँ ढ्याङ्ग्रोमा भोट दिउँ, भ्रष्टाचारी भगाउँ, ढ्याङ्ग्रोमा भोट दिउँ,
ढ्याङ्ग्रो ठोकेर भ्रष्टाचारीलाई लखेटौँ।
लखटौँ भन्ने हाम्रो अभियान त्यो त हुन्छ। भन्न खोजेको मतलब चुनावमा हामी जाँदैनौँ, हामी हाम्रो धर्म कर्म रीतिरिवाजलाई अँगाल्छौँ। यो मजा मात्र हो, रमाइलो मात्र हो। यस्ता कुरालाई हामीले मजाकमा लिनुभन्दा पनि सर्टकटमा बुझ्नुपर्छ। छोटो कुराले कुन मनमा खायो त्यो कुरालाई चाहिँ तपाईँले मनभित्र मनन गरेर बस्नुहोस्, त्यो नराम्रो कुरालाई चाहिँ कहिले नसम्झिनुहोस्।